nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल माघ 8 गते आइतबार, माघ कृष्ण चतुर्दशी तिथि तदनुसार जनवरी 22 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले शान्ति र संविधानका काम केही दिनमै सुरु, फास्ट ट्र्याक देशकै एक नम्बर आयोजना, माओवादीद्वारा गोल्छासँग करोडौंको जग्गा माग लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। शान्ति र संविधानका काम केही दिनमै सुरु शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अवरोध जस्तै बनेको शान्ति प्रक्रिया र संविधान निर्माणको काम केही दिनमै सुरु हुने र तोकिएकै समयमा सम्पन्न गरिने बताएका छन्। उनले आफ्नै नेतृत्वको राष्ट्रिय सहमतिको सरकार बन्ने पनि दोहोर्याएका छन्। सरकारी निवास बालुवाटारमा शनिबार राति आफ्नो विचार समूहका नेताहरूसँगको डिनर सहितको बैठकमा प्रधानमन्त्री डाक्टर भट्टराईले शान्ति र संविधान निर्माणमा अहिले देखिएका समस्या छिट्टै समाधान हुने बताएका हुन्। शान्ति प्रक्रिया र संविधान निर्माणमा अहिले आएको समस्या 2-4 दिनको हो। बैठकमा प्रधानमन्त्री डाक्टर भट्टराईको भनाई उद्धृत गर्दै एक सहभागीले भने, तोकिएको समयमा शान्ति प्रक्रिया र संविधान निर्माणको काम सम्पन्न गरिन्छ, यसमा ढुक्क छौं र विश्वस्त हौं भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कृषि तथा सहकारी मन्त्रालय टुक्र्याउन मधेसी मोर्चाको दबाव र सभासद राणा 50 लाख धरौटीमा रिहा शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले प्रमुखताका साथ छापेको छ। भारत भ्रमण अत्यन्तै फलदायी गच्छदार शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, उप प्रधानमन्त्री एवं गृहमन्त्री विजय कुमार गच्छदारले आफ्नो भारत भ्रमणले दुई देश बीचको सम्बन्ध अझै प्रगाढ र गाढा बनाएको बताउनु भएको छ। उहाँले नेपालका लागि अपरिहार्य रहेको शान्ति र संविधानका लागि यो भ्रमण निकै फलदायी रहेको बताउँदै धेरै दिनदेखि रोकिएको सुरक्षा निकायको सहयोग पनि खुल्ला भएको बताउनुभयो। 5 दिने औपचारिक भ्रमण पूरा गरी शनिबार राति स्वदेश फर्कनुभएका गच्छदारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै भ्रमणको पहिलो दिन भारतका प्रधानमन्त्री मनमोहन सिंहको भेटघाट भएको बताउनुभयो। भेटघाटमा भारतीय प्रधानमन्त्री सिंहले नेपालको शान्ति प्रक्रिया र संविधान निर्माण सफल भएको आफूले हेर्न चाहेको धारणा राखेको पनि बताउनुभयो। त्यसका लागि आवश्यक पर्ने सबै सहयोग भारत सरकारले गर्ने आश्वासन दिएको पनि उहाँले बताउनुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मधेस प्रदेश बिनाको संविधान मान्दैनौ गुप्ता र हाम्रो गम्भीरता र लचकतालाई कमजोरी ठानिए ठूलो भूल हुनेछ शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। फास्ट ट्र्याक देशकै एक नम्बर आयोजना शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, राजधानीलाई तराईसँग जोड्ने फास्ट ट्र्याकलाई प्रधानमन्त्री बाबुराम भट्टराईले देशकै एक नम्बर प्राथमिकताको आयोजना भएको बताएका छन्। ट्र्याक खुल्ने क्रममा रहेको बाटोको निरीक्षणपछि सरकारवालाहरूलाई निर्देशन दिँदै उनले फास्ट ट्र्याक आर्थिक सम्भाव्यतासँगै मनोवैज्ञानिक आवश्यकता समेत रहेको बताए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष मोहन वैद्य र प्रधानमन्त्री भट्टराईले शनिबार हेलिकप्टरबाट फास्ट ट्र्याकको प्रगति निरीक्षण गरेका हुन्। पार्टीभित्रको पछिल्लो विवाद कम भएपछि पहिलो पटक तिनै नेता एकसाथ विकास आयोजना निरीक्षण गर्दै राजधानी बाहिरको कार्यक्रममा निस्केका हुन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपालको भिसा लिँदै मकाउतिर, जनसत्ताको निर्णय कार्यान्वयन हुँदैन र जनयुद्धको लिखतलाई वैधानिकता प्रधानमन्त्री शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। माओवादीद्वारा गोल्छासँग करोडौंको जग्गा माग शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीले थारूवान राज्य समितिको कार्यालय स्थापनाको लागि गोल्छा कम्पनीसँग करोडौं रूपियाँ मागेको खुल्न आएको छ। थारूवान राज्य समितिको कार्यालय स्थापनाको लागि कोहलपुरको पिपरीमा रहेको गोल्छाको जग्गा मागेको माओवादीलाई गोल्छाले त्यही प्लटिङ भइसकेकोले अन्यत्र जग्गा किनिदिने बताएको स्रोतले जानकारी दिएको छ। नेपालगंज कोहलपुर सड़क खण्डमा रहेको गोल्छा कम्पनीको उक्त जग्गा करोडौं मूल्यको छ। गोल्छाको अधीनमा रहेको 16 कट्ठा ऐलानी जग्गा माओवादी निकट सुकुम्बासी संघले 3 वर्षदेखि कब्जा गरिरहेको दावी गरेको छ। सुकुम्बासीले कब्जा गरेको जग्गा छाड्ने शर्तमा संस्थापन पक्षले गोल्छासँग करोडौं रकम असुलेको माओवादीकै वैद्य पक्षले समेत आरोप लगाएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा द्वन्द्वकालको धम्की नदिए हुन्छ, विद्रोहमा गए माओवादी समाप्त र प्रचण्डको फेरि चेतावनी, घेराबन्दी गरिए भयानक भूल हुनेछ शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। श्रृङ्खलाबद्ध अपहरण शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, सिराहाको चन्द्रोदयपुर 2 का सञ्जय सिंहको कोइरी अपहरण काण्ड सेलाउन नपाउँदै कुसाहा लक्ष्मीनिया गाविसका एक प्राविधिक सहायकलाई हतियारधारी समूहले शुक्रबार राति बेपत्ता पारेको छ। यो एक महिना यता सिराहामा भएको छैठौं अपहरण हो। लक्ष्मीनिया वडा नम्बर 9 का 35 वर्षीय रामकरण दास तेनुवापट्टि सोहपुर टोलबाट घर फर्कदै गर्दा अपहरणमा परेका हुन्। उनी आफ्ना भान्जा दीपक दाससँग स 2 प 2486 नम्बरको मोटरसाइकलमा थिए। घरभन्दा 5 किलोमिटर वर दोमुहना भन्ने ठाउँमा उनीहरूलाई 4 जना अपहरणकारीले रोके। तिनले पेस्तोल देखाएर दीपकको हात खुट्टा बाँधे र रामकरणलाई उनकै मोटरसाइकलमा अपहरण गरे भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दाहालको नयाँ घर शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। राज्य पुनर्संरचना आयोग नै विभाजित, 11 राज्य बनाउन बहुमत शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, राज्य पुनर्संरचना आयोगका सदस्यहरूबीच सहमति हुन नसकेपछि बहुमतले मुलुकमा 11 राज्य बनाउने सुझाव दिएको छ। आयोगका 3 सदस्यले भने 7 वा 8 राज्यको सिफारिस गर्ने तयारी गरेका छन्। सरकारले संविधान सभालाई उपयुक्त संघीय संरचनाको सुझाव दिन गत मंसिर 6 गते गठन गरेको आयोगको म्याद यही माघ 10 गते सकिनु अघि सुझाव तयार गर्न आयोग सदस्यहरू भूमिगत शैलीमा कार्यरत रहेका छन्। आयोगका गतिविधि नियालिरहेका राजनीतिक दल स्रोतका अनुसार आयोगको बहुमतले सिफारिस गरेका राज्य जातीय र भाषिक आधारमा रहेका छन्। सामर्थ्य वा जलाधारका आधारमा राज्य निर्धारण हुनुपर्छ भन्ने आवाज अल्पमतमा परेको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। उपत्यकामा वितरण हुने पानी गुणस्तरहीन शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, काठमाडौँ उपत्यकामा भूमिगत स्रोत उपयोग गरी बिक्री वितरण हुने अधिकांश खानेपानी पिउन योग्य छैन। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले एक वर्षदेखि राजधानीमा गरेको अनुगमनमा यस्तो देखिएको हो। उपत्यकामा भूमिगत स्रोतको पानी उपयोग गर्दा बोर्डको स्वीकृति लिनुपर्नेमा अधिकांश कम्पनी तथा संस्थाले आफू खुसी गर्ने गरेका छन्। भूमिगत स्रोत उपयोग गरी 5 तारे होटल, हाउसिङ कम्पनी, अपार्टमेन्ट, औद्योगिक प्रतिष्ठानमा प्रयोग हुने खानेपानी राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसार नभएको बोर्डका अनुगमन तथा लाइसेन्स अधिकृत दिनेश विष्टले बताए भनी कारोबार दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.